ल सबै साथीहरूलाई यो तोरणमा झुन्डाउने जुन यो कुचो हुन्छ नि, यो गाउँतिर पनि देख्नुभएको होला तपाईँहरूले, जुन एकादशी बजारमा जुन एकादशीको तोरणहरूमा देख्नुभएको होला, यस्तै कुचोहरू झुन्डाइन्छ जुन यो तोरणमा। र आज म तपाईँहरूलाई यो तोरणमा झुन्डाउने कुचो बुन्ने तरिका सिकाउन गइरहेको छु है त। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ, नत्र तपाईँहरूले बुझ्नुहुन्न। मजाले हेर्नु होला है। ल अब तोरण बाँड्दैछौँ, तपाईँहरूलाई चाहिँ यसो देखाउनु पऱ्यो नि त।
खोइ
हिन्दूहरूको महान पर्व विजयदशमी पछिको चाहिँ दीपावली, आज चाहिँ तिहारको तेस्रो दिन, आज औँसी। यो कुचो बनाउनु पऱ्यो,
औँसी त होइन रहेछ आज त।
के हो त नत्र पुर्ने हो सबै सुरु
ओ हजुर पूजा।
आज दिने यहाँ क्या, आज त पुरा आज त औँसी छैन भन्छ न खोइ त।
हो। ल ल मान्छेले जे भने पनि अब
आज औँसी न हो नि। आज कसले भने औँसी भन्छ हाम्रै बुवाले।
अन्धो गोरुलाई औँसी नै पुर्ने ल्याउनु
यो बिक्री हो।
छ्या, दुईटा बनाउन परेन कि हो, मन्दिरमा लाने कि एउटा।
राम्री। तपाईँहरूले यसरी लिनु होला कुचो बनाउनुको लागि। कुचो बुन्न आउँछ आउन तपाईँहरूलाई। ल एउटा सानो तोरणमा झुन्डाउने कुचो हो यो, तपाईँहरूले यसरी देखाउँदैछु। अब एकैछिन तपाईँहरूलाई म यो यस्तो कुचो बुनेर देखाउनेछु। यो तोरणमा झुन्डाउने कुचो, घरमा झुन्डाउने कुचो अलि लामो चाहिन्छ भने, तोरणमा राम्रो चाहिन्छ भने तोरणमा झुन्डाउने कुचो चाहिँ अलि नर्मलै बनाए पनि हुन्छ, ठिकै ठिकैको। तपाईँहरूले म यो सिकाउँदै रहेको छु थोरै मात्रामा, तपाईँहरूले यसरी बाटेर पनि देखाएको छु म तपाईँहरूलाई है। र यो मैले तपाईँहरूलाई जुन यो देखाएँ यसरी, जुन यो अघि बाटेको चाहिँ यसरी यसलाई बान्ने, यो कुचोलाई बाँधिदिने यसरी, यो मुठालाई है, तलतिर छोडिदिने यो अलिकता छोडेपछि अहिले पछि फेरि यसको काम आउँछ। यो चाहिँ माथि तोरणमा झुन्डाउने हो, यसलाई चाहिँ बिचमा राख्ने यसरी यसरी है। अब तपाईँहरू सबभन्दा पहिले के गर्नु भने यसरी लिने यसलाई, अब यसरी यो घुमाउने, यसरी घुमाएर ठ्याक्कै यो कस्याउने है यसरी। अर्कोले कस्याउँदाखेरि यो चाहिँ अलि लामै राख्ने यसरी, पछिको चाहिँ यहाँ घुसाउनु पर्छ यहाँ है यसरी। फेरि यसलाई पनि घुमाउने यसरी र यहाँ कस्याउने यति है, ट्याक्क कस्याउने, ट्याक्क कस्याउने, फेरि यसलाई यसरी घुमाउने, फेरि अर्कोलाई कस्याउने यसरी है, कस्याउँदै कस्याउँदै लाने यसरी, यसरी घुमाउने, फेरि यतापट्टि अर्को कस्याउने यसरी ट्याक्क, नसकिएसम्म नसिद्धिएसम्म यसरी कस्याउँदै कस्याउँदै लाने। कुचो बुन्ने तरिका यही हो। र हामीले डोको बुन्दा डोकोको बिट मार्दाखेरिको स्टाइल हो यो ट्याक्क। ल ठ्याक्क फेरि यसले कस्याए है। अब फेरि यसलाई पनि घुमाउने यसरी र यसरी चाहिँ यसले कस्याउने यसरी ठ्याक्क। देख्नुभएको छ नि, कुचोको आकार आइसकेको छ। यसलाई पनि घुमाउँदै लाने ट्याक्क, यसले चाहिँ यसरी है, यसरी कस्याउने है, ट्याक्कै कस्याउँदै कस्याउँदै लाने। अब यसलाई पनि यसरी घुमाउने, ट्याक्क यसलाई पनि यहाँ कस्याउने है, ट्याक्क कस्याउने है। र फेरि यसलाई पनि यसरी घुमाउने, फेरि कस्याउने, फेरि कस्याउने यसरी है। अब भने अन्तिम अन्तिम भइसकेको छ। यसलाई दुईवटा बनाऊँ र अन्तिम रहेको छ। अब यसलाई पनि घुमाएर यसलाई यसरी कस्याऊँ, अन्तिम रहेको छ यो। अब यो अन्तिमले चाहिँ हामीले जुन पहिला सबभन्दा पहिला घुमाएकोलाई चाहिँ घुमाएकोकै जुन यो प्वालमा यसरी घुसाउने है। यसरी घुसाइसकेपछि यसरी तान्ने यसरी है।
आतुरले फोन गर्नु।
र जुन यो अघि फर्स्टकोलाई चाहिँ हामीले जुन यो फर्स्टकोलाई तान्नु पऱ्यो, तानिदिने। तानेपछि यो लक भयो, लक भएपछि अब सबैलाई टाइट गर्दै गर्दै लाने यसरी, टाइट गरेपछि यसरी तान्दै तान्दै लाने यसरी। तपाईँहरूलाई म आज कुचो बुन्ने तरिका सिकाउँदैछु। जुन तरिका यही हो, ठुलो कुचो बुन्ने पनि सानो कुचो बुन्ने पनि तरिका यही हो।
तपाईहरुले यो तरिका मात्रै बुझ्नु होला, थ्योरी भन्छ यसलाई। तपाईहरुले चाहिँ यसरी बुनेको म देखाउँदैछु र तपाईहरुलाई सबै यसरी तान्दै तान्दै लाने, टाइट गर्दै लाने हो क्या, यो टाइट गर्दै गर्दै लाने यसरी। ल है, टाइट गर्दै गर्दै लाने है यसरी। यो कुचोको आकार आयो। अब यो यति भइसकेपछि यो चाहिँ कुचो भयो है। यो कुचो भइसक्यो। अघि यो मैले जुन यो बाटेर राखेकोले चाहिँ अब यो अलि पुगेको छैन होला, यो यसलाई अझै बाटौँ, यसरी बाटौँ। अब यो कुचोलाई चाहिँ ठ्याक्क पारेर यो जुन टाइट गरिसकेपछि हामीले जुन यो अघि बाटेकोलाई चाहिँ ठ्याक्क लगाएर यहाँ दुई फन्को घुमाऊँ यसरी, दुई फन्को यसरी घुमाऊँ है। दुई फन्को घुमाइसकेपछि यहाँबाट छिराऊँ, फेरि तलतिर छिराइदिने है यसरी। यो छिराएपछि फेरि टाइट गर्ने, टाइट। यो घरमा युज गर्ने कुचो चाहिँ अलि मेहनत गरेर बनाउनु। यो चाहिँ तोरणमा झुन्डाउने कुचो भयो। ल हेर्नुहोस् यस्तो तपाईहरुले यसरी बुन्न आउँछ कि आउँदैन? आउँदैन भने तपाईहरुले सिकिसक्नुभयो। ल धन्यवाद छ तपाईहरुलाई। फेरि योभन्दा पछि पनि यस्तै खालको भिडियोहरू बनाउँदैछु मैले। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। ल धन्यवाद। यतापट्टि बजेले यी तोरण बाँड्दैछ है। भयो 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 त्यति। ल मैले चाहिँ आज तिनवटा कुचो बुने। यो चाहिँ जुन यो हिन्दूहरूको महान पर्व विजयदशमी पछिको चाहिँ तिहारको चाहिँ तेस्रो दिन हो आज, औँसी नै हो आज। र औँसीको दिनमा चाहिँ हामी यो तोरण बाटेर टाङ्ने चलन छ, परम्परा संस्कार हो यो। तपाईँहरूले टाङ्नुहुन्छ हुँदैन त्यो थाहा भएन मलाई, टाङ्नुहुन्छ होला पक्कै पनि हिन्दूहरूले। तर हामी हिन्दू नभए तापनि हामीले यो हिन्दूको चाहिँ यो संस्कारहरू छोडेको छैनौँ। पहिला जुन यो राणा शासनको पालादेखि गर्दै आएको चिजहरू यो हामीले राणा शासनहरूले एकदमै जुन अनिवार्य हिन्दू धर्म मान्नुपर्छ भनेर हामी हिन्दू धर्म मान्दै आएको पार्टी हो हामी। हाम्रो चाहिँ संस्कार अर्कै छ। हामी वन धर्मवाला वनवादी हौँ, हामी हिन्दू होइनौँ। तैपनि हामी हिन्दूको चाहिँ संस्कार छोडेको छैनौँ है। सबै गरिराखेका छौँ, गरेकै छौँ। दसैँ तिहार मान्छौँ हामी, हरेक चिजहरू मान्छौँ। ल धन्यवाद, बाई।